अनि लेखा समितिको सचिवमा राजेन्द्र थापा मगर
पानी त हाम्रै मुनि रहेछ।
कहाँ छ पानी, कहाँ छ र?
निर्विरोध निर्वाचित हुनुभएको छ।
हो र पानी खानु पर्यो क्या।
यो ताली लगायो भने पछि प्यारालाइसिस नहुने रहेछ। अब प्यारालाइस हुने कि नहुने विचार गर्नु होला है।
ल है, बल्ल बल्ल हाम्रो
निर्वाचन समिति सचिव धर्मबहादुर घरती मगर।
अधिवेशनको घोषणा सुनाइ हुन चाहिँ विजय टिमहरूको सुन्नु ल ध्यानसँग सबैले। ल,
सदस्यहरू म
जो जो निर्वाचित हुनुभएको छ उहाँहरूको नामावली घोषणा हुनेछ है।
सुदूरपश्चिमबाट निर्विरोध निर्वाचित हुनुभएको छ कमलबहादुर पुन मगर।
ल सबै सुन्नु, नाम सुन्नु होला राम्रोसँग।
यसैगरी सुनलाल थापा मगर, गौरी कला कुमारी रोका मगर, गौरी कुमारी रोका मगर। कर्णाली
सुतेछन् होला निन्द्रा लागेर
प्रदेशबाट विजयी बन्नु भएको छ रमा कुमारी थापा।
संसदहरू है।
अनि बेलबहादुर घरती निर्विरोध निर्वाचित हुनुभएको छ, बेलबहादुर घरती।
बोल्नु पर्यो नि पहिला, तपाईँहरूले संसद ध्यान पर्नु
लुम्बिनी प्रदेशबाट 5 जना सदस्य मध्ये विजयी हुनुभएको छ सुनु थापा मगर, 38 मत ल्याउनु भएको छ उहाँले। यसै गरी लालु राणा मगरले 35 मत प्राप्त गर्नुभएको छ। दिलबहादुर थापा 37 मत प्राप्त गर्नुभएको छ। मिना कुमारी पुन मगर 44 मत प्राप्त गरी विजयी हुनुभएको छ।
है।
शान्ति झेडी थापा मगर 36 मत ल्याएर विजयी हुनुभएको छ।
मिना कुमारी संसदहरू कोही पनि छैन नि त यहाँ।
सदस्य गण्डकी प्रदेश सोनु थापा मगर, लालु राणा मगर, दिलबहादुर थापा, यो लुम्बिनीको प्रदेश हो, कर्णालीको भन्नु त रमा कुमारी थापा महिलाबाट बेलबहादुर घरती, दिलबहादुर राणा मगर, दिपबहादुर राणा मगर 600। गण्डकी प्रदेशबाट गणेश पुन मगर 32 मत ल्याएर विजयी हुनुभएको छ। यसै गरी हिराबहादुर पुन मगर 37 मत ल्याएर विजयी हुनुभएको छ। लक्ष्मी राणा मगर 35 मत ल्याएर विजयी हुनुभएको छ। राममाया राणा मगर 41 मत प्राप्त गरी विजयी हुनुभएको छ। सदस्य बागमती प्रदेश लालबहादुर थापा मगर निर्विरोध निर्वाचित हुनुभएको छ। सुरेन्द्र थापा मगर मेरै नाम राशि निर्विरोध निर्वाचित हुनुभएको छ। ठाकुर सिंह आले मगर निर्विरोध। अब यहाँ महिला साथीहरूबीच निर्वाचन भएको थियो, त्यसमा शर्मिला थापा मगर 35 मत ल्याएर विजयी हुनुभएको छ। बागमती। मधेस प्रदेशमा धनबहादुर थापा मगर हुनुहुन्छ। कोशी प्रदेशमा कतिजना सदस्य निर्वाचित हुने?
मधेसकोले कति मत ल्याएर भएको नाम मात्र आयो त।
रूपा कुमारी आले हो मधेस प्रदेश, रूपा कुमारी आले। कोशी प्रदेशबाट
मत भनौँ न, मत खै मत भनेन त, अलिक क्लियर भनौँ न।
मधेस प्रदेशबाट धनबहादुर थापा मगर 29, चित्रबहादुर कालुङ्गे मगर 32, मानबहादुर पुलामी महासङ्गम 14। रूपा कुमारी आले निर्विरोध। कोशी प्रदेश, कोशी प्रदेशबाट कतिजना निर्वाचित हो? दिलीप राणा मगर, दिलीप राणा मगर 47 मत ल्याएर विजयी हुनुभएको छ। प्रतिमा राणा मगर निर्विरोध हुनुभएको छ।
एकजना मात्रै हो र पुरुष?
र जगतबहादुर मगर र तुफान आर्य मगर तीनजनाले दुईजनाले 33-33 मत प्राप्त गर्नु भएको छ। निर्वाचन समितिले अब अध्यक्ष मण्डलसँग सल्लाह गर्ने र दुईटा उपाय छ। एउटा एक कार्यकाल अथवा आधा आधा पहिलो कसले गर्ने र त्यसपछि कसले गर्ने भन्ने बारेमा चिट्ठा गर्न सकिन्छ। एउटा पुरैको लागि पनि चिट्ठा गर्न सकिन्छ। के बेसरा हुन्छ? हामी हाम्रो अध्यक्ष मण्डलको अध्यक्ष र निवर्तमान अध्यक्षज्यूसँग पनि सल्लाह गर्छौँ। कोशी प्रदेशका साथीहरू मतदाताहरू बाटो हुनुहुँदो रहेछ सबैभन्दा, किन भन्दाखेरि दुवैजनालाई बराबर दिनुभयो, अन्य प्रदेशले त्यस्तो गर्न सकेन। वैदेशिक शाखा निर्विरोध हुनुभएको छ ओमबहादुर काउछा थापा मगर, दिल कुमारी तिलिजा पुन मगर र हाम्रो मगर सङ्घको जग र जराको रूपमा रहेको भातृ सङ्गठनबाट कुलबहादुर बुढा मगर निर्विरोध निर्वाचित हुनुभएको छ, कुलबहादुर बुढा मगर। यसै गरी श्यामबहादुर राणा निर्विरोध निर्वाचित हुनुभएको छ। त्रिपना बुढा मगर निर्विरोध निर्वाचित हुनुभएको छ।
ए ठ्याक्कै यार, हाम्रो नाम आउने बेलामा फोन आएको रे भए त्यो
अब म पदाधिकारी भन्दा पनि सदस्यहरूतर्फ गए।
नाम गइसक्यो अरे, तर भएको छ आफ्नो
सबै सदस्यहरूले प्राप्त गरेको मत भनौँ।
त्यो।
रमेश पुन मगर कुन क्लस्टरबाट कति भन्ने कुरो मैले भनिनँ, यहाँ उल्लेख छ। सबै 7वटा क्लस्टरबाट कसले कति पायो भनेर हामीले उल्लेख गरेका छौँ, तर प्राप्त जम्मा मत मात्र भन्छु, 177 मत पाएर विजयी बन्नु भएको छ। यसै गरी इन्द्र सारू मगर 179 मत प्राप्त गरेर विजयी बन्नु भएको छ। उठिदिनु होला। रमेश बहादुर थापा मगर 151 मत प्राप्त गरेर विजयी बन्नु भएको छ। इन्द्रबहादुर पुरामी मगर 183 मत प्राप्त गरी विजयी बन्नु भएको छ। महेश राणा मगर 135 मत पाई विजयी बन्नु भएको छ। त्यसभन्दा अगाडि भुवन बहादुर मगरले 97 मत प्राप्त गर्नु भएको छ। भगवान राणा मगरले 134 मत प्राप्त गर्नु भएको छ। जति मत प्राप्त गर्नु भएको छ ताली त लगाऊ न, बोल्नेको आयुमा त ताप्नु भन्ने हुन्छ, त्यो पनि सम्मान गर्नुपर्छ। प्रदीप थापा मगर 98 मत प्राप्त गर्नु भएको छ। लालमाया बुढा मगर 131 मत प्राप्त गर्नु भएको छ। मत प्राप्त गर्नु भएको छ भनेको विजय भनेको होइन है। जुनु पुन मगर 257 मत प्राप्त गरी विजयी हुनुभएको छ।
Happy hurray हुर्रे जुनुपुर हुर्रे हुर्रे।
Sumitra बुढा मगर 166 मत प्राप्त गरी विजयी बन्नु भएको छ। इर्जासी झाँक्री मगर 135 मत प्राप्त गर्नु भएको छ। तारा रोका मगर 120 मत प्राप्त गर्नु भएको छ। हरिशङ्कर गिदेल मगर 50 मत प्राप्त गर्नु भएको छ। बेलीमाया थापा रखाली मगर गीता 161 मत प्राप्त गरी विजयी हुनुभएको हुनुहुन्छ। यहाँ भक्तबहादुर थापा मगर 100 मत प्राप्त गर्नु भएको छ, 105 मत, 105। लेखत बहादुर राणा मगर 109 मत प्राप्त गर्नुभएको छ। दिल्ली बहादुर मगर 109 मत प्राप्त गर्नुभएको छ। खगेन्द्र पुन मगर 112 मत प्राप्त गर्नुभएको छ। अमृता थापा मगर 114 मत प्राप्त गर्नुभएको छ। मणिराज थापा मगर 72 मत प्राप्त गर्नुभएको छ। तारा रैका मगर 141 मत प्राप्त गरी विजयी बन्नुभएको छ। छत्र कुमार थापा मगर कुमारले 88 मत प्राप्त गर्नुभएको छ। मनबहादुर पुन हमाल 84 मत प्राप्त गर्नुभएको छ। लक्ष्मी थापा मगर 138 मत प्राप्त गरी विजयी बन्नुभएको छ। यसै गरी रणबहादुर थापा बिलन 112 मत प्राप्त गर्नुभएको छ।
ल 100 जनाको मन जित्नुभएछ, धन्यवाद।
अनि संयोजक निर्वाचन समिति विजय 11 जना विजयी बन्नु भएको छ। फेरि पनि बोल्नु पर्यो, सब भनिसकेको छु है।
त्यस
विजय मात्रै भन्नु पर्यो फेरि। ल, रमेश पुन मगर,
ल
इन्द्र सारू मगर, रमेश बहादुर थापा मगर, इन्द्रबहादुर पुलामी मगर, गिरबहादुर थापा मगर गिरमान,
ल भन्नुहोस् है, नाम आउँदैछ है। ल गिरमान तपाईँ गाहा होइन र?
गिरमानको 137।
विजय हो कि के हो?
महेश राणा मगर विजयीको भन्दैछु है। जुनु पुन मगर, सुमित्रा बुढा मगर, बेलीमाया रखाली मगर,
थापा गाहालाई थापा ल्याएर त्यो। ए
तारा रैका मगर, लक्ष्मी थापा मगर।
होइन, हाला नि 116 कति
हिसाब फेल भयो कि भनेको ठिकै मिलेछ। ल 11 जना है।
भयो भने 11जना हुनुहोस् र आज जितेको तपाईँ आएको
संयोजक निर्वाचन समिति तेजबहादुर आले मगर निर्विरोध निर्वाचित हुनुभएको छ।
11जना हुनेपछि त जितेको हो नि, 11जना नाममा तपाईँको आयो नि।
संयोजक लेखा समिति यौवन कुमार राणा, यौवन कुमार राणा निर्विरोध निर्वाचित हुनुभएको छ।
त्यो तपाईँ चाहिँ मसँग त्यो गिरुवाहरू गाहा छ नि त नाम, त्यो गाहा भन्नु भनेको त्यो थाहा परेको नाम त आएको छ तपाईँको।
अब सहकोषाध्यक्ष तीनजना साथीहरू हुनुहुन्छ। गायत्री राणा मगर 197 मत प्राप्त गरी विजयी बन्नुभएको छ। उहाँको निकटतम प्रतिद्वन्दी केशव खपाङ्गी मगर 58 मत प्राप्त गर्नुभएको छ। सुशीला चुमी मगर 94 मत प्राप्त गर्नुभएको छ। अनि यो मगर सङ्घको ठुलो कोष छ, यो थैली सगाल्ने मान्छे पनि निर्विरोध निर्वाचित हुनुभएको छ।
11जना नाम भन्यो नि, 11जना भनेको नि त सदस्य 27मा यो 11जना नाम पनि त्यो चाहिँ जितेको हो क्या।
पूर्णबहादुर राणा मगर निर्विरोध निर्वाचित। अब म सचिवमा निर्वाचित उम्मेदवार र उहाँको निकटतम प्रतिद्वन्दी भनौँ कि सबैको भनौँ? ल, विष्णुबहादुर राणा मगर 127 मत पाई सचिवको रूपमा विजयी बन्नु भएको छ। हरिकुमार थापा मगर 98 मत प्राप्त गर्नुभएको छ। झबिन्द्र बहादुर पुन मगर 163 मत प्राप्त गरी विजयी बन्नु भएको छ। छत्रबहादुर घले मगर 101 मत प्राप्त गर्नुभएको छ। लेखराम सारू मगर 65 मत प्राप्त गर्नुभएको छ। ज्ञानबहादुर थापा 26 मत प्राप्त गर्नुभएको छ। गणेश पुन सागर 112 मत प्राप्त गर्नुभएको छ। लेखराम जर्गा मगर 65 मत प्राप्त गर्नुभएको छ। तारामाया थापा मगर 159 मत प्राप्त गरी विजयी बन्नु भएको छ। सुन्दर आले मगर 54 मत प्राप्त गर्नुभएको छ। चन्द्रबहादुर थापा 45 मत प्राप्त गर्नुभएको छ।
लीलाराम लुङ्गेली 82 मत प्राप्त गर्नुभएको छ। प्रशान्त घरती मगर 67 मत प्राप्त गर्नुभएको छ। अब म उपमहासचिवको
म चिन्छु। ए गण्डकी गण्डकी हो।
पदको यो निर्वाचन परिणाम घोषणा गर्न गइरहेको छु। यसमा दुईजना महिला सदस्य हुनुहुन्थ्यो। विनिता आले 198 मत प्राप्त गर्नुभएको छ र मन्जु थापा मगर 207 मत प्राप्त गरी विजयी बन्नु भएको छ।
यहाँ रहने छन्।
उपमहासचिव सिद्धान्त जर्गा मगर 184 मत प्राप्त गरी विजयी बन्नु भएको छ। सिद्धान्त जर्गा मगर
हाम्रो किमजोङ सरले जित्नुभएछ है। किमजोङ सरले ल किमजोङ
जर्गा लेखिया छ यहाँ, गर्जा होला।
हेर्नुहोस् हाम्रो किमजोङ सर
इन्द्रबहादुर फाल मगर 90 मत प्राप्त गर्नुभएको छ। खगेन्द्र बहादुर पुन मगर 109 9 9 99 कि 99 99 मत प्राप्त गरी 99 मत प्राप्त गरी विजयी बन्नु भएको छ। कोकिल अस्तानी मगर 74 मत प्राप्त गर्नु भएको छ। राजेन्द्र बहादुर थापा मगर 81 मत प्राप्त गर्नु भएको छ। विवेक घरती मगर 97 मत प्राप्त गर्नु भएको छ। कर्णबहादुर बुढा मगर 99 मत प्राप्त गर्नु भएको छ। हिरुसरा राणा 221 मत प्राप्त गरी विजयी बन्नु।
कता हो, कता हो हेरो बहिनी, कता हो?
आउनु भएको रहेछ क्या उहाँ? अब म महासचिवमा रहनुभएका उम्मेद्वार प्राप्त गरेको मत र विजयी उम्मेद्वारको नाम भन्न गइरहेको छु। जगतबहादुर रेश्मी 163 मत प्राप्त गर्नुभएको छ महासचिवका उम्मेद्वार जगतबहादुर रेश्मीले। यसैगरी रामबहादुर अस्लामीले 98 मत प्राप्त गर्नुभएको छ। सिद्धियो कि छ? छैन। होमराज खपाङ्गी मगर 171 मत पाई विजयी बन्नु। अब महिला उपाध्यक्षमा 5जना महिला साथीहरू हुनुहुन्थ्यो। सीता राणा मगर 108 7 87 मत प्राप्त गरी विजयी बन्नु भएको छ। खगीसारा थापा मगर 31 मत प्राप्त गर्नुभएको छ। गीता सारू मगर 55 मत प्राप्त गर्नुभएको छ। रामकुमारी आले 46 मत प्राप्त गर्नुभएको छ। चन्द्र ज्योति आले मगर 104 मत प्राप्त गर्नुभएको छ। यसै गरी खाम मगर खाममा जीवन प्रवेश रोका मगर 171 मत प्राप्त गरी विजयी बन्नु भएको छ। मगर काइकेमा भीम रोकाए मगर निर्विरोध निर्वाचित हुनुभएको छ। मगर ढुट हर्क आले मगर 210 मत प्राप्त गरी विजयी बन्नु भएको छ। धनी आले मगर 149 मत प्राप्त गर्नुभएको छ धनी आले मगरले। सांस्कृतिक उपाध्यक्ष दीप सागर थापा मगरले 207 मत प्राप्त गरी विजयी बन्नु भएको छ। दीप सागर थापा मगर। मनबहादुर पुन मगरले 163 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्ष खुल्ला कविराज मगर 242 मत प्राप्त गरी विजयी बन्नु भएको छ। कविराज पुन मगर।
अर्को थाहा भनेको अर्को होइन, कविराज।
टोपबहादुर बलाल मगर उपाध्यक्षको उम्मेद्वार 37 मत प्राप्त गर्नुभएको छ। तेजबहादुर आले 110 मत प्राप्त गरी विजयी बन्नु भएको छ। तेजबहादुर आले। मधु राणा मगर 53 मत प्राप्त गर्नुभएको छ। जयप्रकाश बुढा मगर 79 मत प्राप्त गर्नुभएको छ। समीर राणा मगर 103 मत प्राप्त गर्नुभएको छ। दर्जित रोका 65 मत प्राप्त गर्नुभएको छ। कमला थापा मगर 96 मत प्राप्त गर्नुभएको छ।
कमला कि अमला?
अब म वरिष्ठ उपाध्यक्ष यहाँहरूले आँखाले हेरी पनि सक्नुभयो कि जस्तो लाग्छ। टेकबहादुर नामजाली मगर निर्विरोध निर्वाचित हुनुभएको छ।
बढाइ छ नामजानी सरलाई, नामजानी
म अध्यक्षका उम्मेद्वारको प्राप्त मत र विजयी उम्मेद्वारको नाम घोषणा गर्न गइरहेछु। अध्यक्षमा 5 जना उम्मेद्वार हुनुहुन्थ्यो। तपाईँ हाम्रो 40 लाख मगरको नेतृत्व गर्ने मुख्य माउ नेताको रूपमा यसमा 5 जना मध्ये गङ्गा खासु मगर उहाँले आफ्नो उम्मेदवारी फिर्ता पनि गर्नुभएको थियो, 14 मत प्राप्त गर्नुभएको छ। दलबहादुर बिरकट्टा मगर 20 मत प्राप्त गर्नुभएको छ। गङ्गाबहादुर थापा मगर 89 मत प्राप्त गर्नुभएको छ। धनबहादुर पुन मगर 133 मत प्राप्त गर्नुभएको छ र रक्षाबहादुर रैका मगर 196 मत प्राप्त गर्नु।
रायका मगर रायका छ, रायका छ।
पछि गरौँला, यसो गरौँ, एकछिन एकछिन साथीहरू है, अहिले पछि गरौँला, मैले भन्ने कुरा भन्नुपर्छ नि।
धवला धवला धवला
ल
रमाइलो छ, रमाइलो छ, रायका छ। ल हे, दुई तिहाई बहुमतको, दुई तिहाई बहुमतले पास हुनुभएको छ है।
साथीहरू फेरि बधाई दिने टाइम छ, अहिलेलाई हल्ला नगरौँ।
ल
मेरो काम करिब करिब सकिएको छ र यो निर्वाचनमा विशेष गरेर स्वयंसेवक साथीहरूलाई निर्वाचन समितिको तर्फबाट
ल, बल्ल बल्ल निर्वाचित विजय हुनुभएका कार्य समितिको नाम घोषणा भएको छ है। अझै कार्यक्रम बाँकी छ, तर म चाहिँ विशेष कामले अब बाहिर निक्लिनेछु।
स्वयंसेवक साथीहरूलाई बाजा बजेको हो, स्वयंसेवक साथीहरूलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र वर्तमान कार्य समितिका अध्यक्ष, महासचिव, उपाध्यक्ष, सम्पूर्ण पदाधिकारी साथीहरू, अध्यक्ष मण्डलका साथीहरू, सबैभन्दा ठुलो बधाईको पात्र तपाईँ प्रतिनिधि मतदाताहरू हुनुहुन्छ।
भेरी गुड है। ल।
निर्वाचन समितिको तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।